है साथीहरू, मैले चाहिँ control circuit diagram of automatic star and delta स्टार्टरको wiring diagram चाहिँ बनाएको छु। यसको चाहिँ फुल भिडियो हाम्रो चाहिँ युट्युब च्यानलमा छ, जसले गर्दा गएर भिजिट गरिदिनु होला है। एकदम आशा छ यो भिडियो हजुरलाई मनपर्छ। मैले चाहिँ जो सर्किट डायग्राम मात्र बनाएको छु है, बुझ्नुभयो। यसको चाहिँ फुल डिफिनेसन चाहिँ मैले चाहिँ दिएको छु, जसले गएर एकचोटि सर हेर्नुहोला, हजुरलाई यो भिडियो एकदमै मनपर्छ होला। यदि मबाट केही कमी कमजोरी छ भने प्लिज कमेन्ट पनि गरिदिनु होला है त। यही हो यसको चाहिँ यो, मैले डायग्राम बनाएको जो 7 वर्षपछि खै बन्छ बन्दैन मलाई पनि थाहा थिएन, तर जस अझै पनि धेरै कुराहरू याद रहेछ मलाई है। धेरै कुराहरू म अझै बिर्सेको रहेनछु, त्यही पनि बिर्सेँ होला भनेर एकचोटि बनाउनु न, जस मेमोरीहरू ताजा हुन्छ, पुरानो मेमोरीहरू। हेर्नु न, यहाँनिर फ्युज वा एमसिबी भनेर राखिदिएको छु। 55मा इन हुन्छ लाइन, अनि 96मा ए 95मा इन हुन्छ लाइन, 96मा आउट हुन्छ। अनि अफ पुस बटन भनेछ, अन पुस बटन, अनि कन्ट्याक्टर के वान हो यो है। यो चाहिँ कन्ट्याक्टर के वान भयो, अनि कन्ट्याक्टर यो मेन, अनि यो टाइमर है। अनि त्यस पछाडि यसैको पोइन्टबाट आयो यो टाइमरको टी वान र फोर कन्ट्याक्टर टी वानको है, यो कन्ट्याक्टरको टी वानकै पोइन्टको एट र सिक्स है। अनि यो कन्ट्याक्टर के थ्रीकै पोइन्ट हो है, यो चाहिँ होल्डिङ पोइन्ट। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ यो स्टारको इन्टरलकिङ पोइन्ट छ। यहाँनिर कन्ट्याक्टर के थ्री, यो के थ्रीको यहाँ छ, यसको यहाँ छ, यानि कि डेल्टा चल्दा स्टार नचलोस्, स्टार चल्दा डेल्टा नचलोस् भनेर यसरी छ है। अनि मेन र सुरुमा स्टार चल्नु पर्यो र 30 सेकेन्ड गति लिइसकेपछि, यानि कि मोटरले 75% आफ्नो गति लिइसकेपछि के चल्नु पर्यो, मेन र डेल्टा, अनि ट्रिप इन्डिकेटर प्लस यहाँनिर अन इन्डिकेटर भनेर यसरी मोटर चलिरहेको भनेर थाहा पाउनलाई यसरी चाहिँ गराइदिएको छु है। सबैजनाले माया गरिदिनु होला। आशा छ यो भिडियो हजुरलाई मनपर्छ। Thank you so much for loving guys. Jay Nepal.